ढङ्गले बोल्ने बानीको विकास गराउने क्या हो। हावभावपूर्ण ढङ्गले बोल्ने, यो मुख्य रूपमा कुन सिपसँग सम्बन्धित रहेछ? बोलाइसँग। बोलाइ सँगसँगै अरू सबै सिप सिकाउनु रहेछ। सम्बाद सुनाउनु भयो, चार पाँचजना अगाडि आएर सम्बाद पढेर सुनाइ भयो हो। सम्बादका कुरा भन्न लगाउनु भयो, सम्बादमा सहभागी गराउनु भयो, बोलाइ भयो। त्यही सम्बाद पढ्न लगाउनु भयो, पढाइ भयो। अनि सम्बादका कुराहरूलाई लेख भन्नुभयो, के गर्नुभयो? लेखाइ भयो। वा तिमीले जानेको कुनै एउटा सरल सम्बाद लेखेर आऊ भन्नुभयो, त्यो पनि के भयो? लेखाइ भयो। त्यसैले सम्बादबाट तपाईँले आवश्यकता अनुसार भाषाका चारै सिप सिकाउन सक्नुहुन्छ हो। आवश्यकता के भयो? आवश्यकता के? अघि भनेका चारवटा आवश्यकता सबैसँग ठ्याक्कै एउटै, आधारभूत, बोध अभिव्यक्ति, शब्द भण्डार, सृजनात्मक क्षमता हो। अनि अर्को के हुन्छ तपाईँले भने सम्बादमा छुटाउन नहुने कुरा भने हावभावपूर्ण ढङ्गले बोल्ने बानीको विकास र तर्क शक्तिको विकास, यो नछुटाउनु होला। तर्क गर्ने बानीको विकास गराउनु पर्यो नि, परेन? होइन होइन भनेर बिना कारणमा होइन कि होइन, मान्दैन मान्दैन होइन, के गर्ने? तर्कसहित यो कारणले म मान्दैन, यो कारणले हुँदैन, यो कारणले हुन्छ भन्ने तर्क शक्तिको विकास कहाँबाट हुने रहेछ? कविता कथाबाट कि केबाट? सम्बादबाट हो। यस्तो सिपको विकासका निम्ति चाहिँ सम्बाद शिक्षण गरिएको हो भन्नु पर्यो है। ल, अब तपाईँलाई कार्यक्रम के गराउनुहुन्छ? सम्बाद श्रवण गराउने, सम्बाद पढ्न लगाउने, भूमिका निर्वाह गरी सम्बाद पढ्न लगाउने हो, शब्द सम्बादमा दिएका शब्दहरूको शब्दार्थ शिक्षण गर्ने हो, स्वतन्त्र सम्बाद निर्माण गर्न लगाउने, अभिनय गरी सम्बाद पढ्न लगाउने, यो सबै सुनाइ बोलाइ पढाइ लेखाइसँग सम्बन्धित भएर कार्यकलाप गर्ने। अघि भनिसकेको छु तपाईँलाई, सिप सोध्यो भने विधालाई लगेर उतिर राख्ने, विधाको कार्यकलाप सोध्यो भने सिपलाई लिएर आएर तलतिर ठ्याक्क ठ्याक्क मिलाउने है त। ल, अब तपाईँलाई यति मात्रै नभन्नु सक्छ, तपाईँलाई कहिलेकाहीँ के भनिदिन सक्छ भने वातावरण प्रदूषण शीर्षकमा एउटा आकर्षक सम्बाद तयार पार्नुहोस् भनिदिन सक्छ है। एउटा दुईटा सम्बाद लेखेर पनि जानुहोस्। किन सोध्न सक्छ भने अस्ति आन्तरिकको जाँचमा हेर्नुभयो नि, अङ्ग्रेजीमा एसे र लेटर लेख भनेर सोध्यो हो, रिडिङ राइटिङ होइन कन्भर्सेसन के के पढेर साथीहरू गए, अनि आन्तरिकका नाक खुम्च्याउँदै आएको थिए फुस्स परेर, के के पढ्यो यहाँ एसे र लेटर भनेर सोध्यो भनेर आएको थिए। अब के गर्ने, सोध्नेले सोध्छ होइन, तर तपाईँले त्यसरी पनि आफूलाई तयार गरेर जानुपर्छ। सम्बाद लेख्न पनि सिकेर जानुहोस्, ध्यान दिनु होला। सम्बादमा तपाईँले सम्बाद लेख्न सिक्ने भनेर यसो नोट गरिराख्नुहोस्, त्यहाँ तपाईँ बिर्सिनु सक्नुहुन्छ। एउटा सम्बाद, एउटा दुईवटा सम्बाद, वातावरण प्रदूषण, फोहोर मैला व्यवस्थापन, सवारी दुर्घटना, यस्तै शीर्षकमा एउटा सम्बाद लेख्ने पनि तयारी गरेर जाने, तपाईँलाई सोधिदिन सक्छ हो। त्यहाँ तपाईँको के हेर्छ उसले, तपाईँले सम्बाद लेख्दा माथि शीर्षक दिनुभयो भएन, नेपाली पाराका पात्रहरूको नाम लेख्नुभयो भएन, सम्बादमा माथि परिवेश हुन्छ कोष्टकमा हो, दुईजना चौरमा बसेका छन् होइन, खाजा खाँदैछन्, के छ त्यो कोष्टकमा हुन्छ। अनि निपातहरूको प्रयोग गरेर बोल्न सक्ने बानीको विकास गराउने हो सम्बादबाट। हो त नि, त्यही त, यस्ता कुरा कहाँबाट सिक्ने हो? सम्बादबाट हो। त्यस्तो प्रयोग गरेर तपाईँले लेख्नुहुन्छ हुन्न हो। अनि सम्बाद लेख्दा लेख्दै ल ल भयो जाउँ भन्ने हो कि या त्यसलाई निष्कर्ष निचोड हुन्छ हुँदैन सम्बादमा, ए हो त है वातावरण प्रदूषण कसैले गर्न नहुने रहेछ, अब हामी सबै यसका निम्ति लाग्नुपर्छ भनेर तपाईँले के गर्नुपर्छ? निष्कर्ष दिनुपर्छ, निचोड दिनुपर्छ। अनि अन्तिममा फेरि सबैजना घरतिर लाग्छन्, विद्यालयभित्र पस्छन्, के हो त्यो तपाईँले फेरि कोष्टकमा त्यहाँ टुङ्ग्याउनुपर्छ। त्यसैले एउटा दुईवटा सम्बाद हेरेर पनि आफूलाई तयार गरेर जानुहोस्, सोधिन सक्छ उसले होइन। यसो क्वेसन बनाउँदै गयो होइन, क्वेसन बनाउनेले अब सम्बादको पनि क्वेसन हालिदिएको हुनसक्छ। त्यसैले त्यसबाट पनि तपाईँ आफूलाई के गर्नुहोस्, तयार गरेर जानुहोस् है त। ल, अब चिठी सम्बन्धी जाउँ, प्रश्न लेखिहाल्नुहोस्।